दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज म झपताल प्रकार 5 लिएर आएको छु। यसको चाहिँ मैले यहाँ बोल लेखेको छु, तपाईँहरू लेख्न सक्नुहुन्छ। धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ, यसलाई चाहिँ सागर है। अब तपाईँहरूलाई थाहा छ झपतालमा मात्रा 10 हुन्छन्, विभाग 4वटा हुन्छन्, 3टा यहाँ 3 है, 3 फेरि सम पऱ्यो यहाँ चाहिँ 3वटा ताली हुन्छन्, एउटा खाली हुन्छ होइन। अब यसलाई चाहिँ 10/8 बिटमा पनि हामीले चाहिँ लेख्न सकिन्छ है। 10/8 बिट पनि हामीले यसको बिटका हिसाबले त्यसरी चाहिँ बुझ्न सकिन्छ। अब यसलाई चाहिँ हामीले पहिला रिड गर्नुपर्छ। धिन ताङ ताङ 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 धिन ताङ ताङ, यसरी चाहिँ रिड गऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10। धिन ताङ ताङ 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 धिन धिन ताङ ताङ, यसरी चाहिँ हामीले यसलाई पढ्ने। अब त्यही अनुसार चाहिँ हामीले बजाउँछौँ है। धिन भनेको अब यो होइन, यसलाई घिन भयो, घिनलाई यो त थप्यो भने धिन भयो। अनि ताङ भनेको यो तपाईँलाई थाहा छ है, यो चाहिँ यसलाई ताङ, यो औँलाले हान्यो भने ताङ हुन्छ। ख भनेपछि यो पज गर्ने, यो खुल्ला भयो, अलिकति यो यस्तो खुल्ला गरेको छ, अब यो बन्द गऱ्यो भने ख भयो। यिनै बोल लाग्यो के रहेछ, धिन जान्नुपर्ने रहेछ, एउटा ताङ एउटा ख जान्नुपर्ने रहेछ। अब बजाएर हेरौँ। यो धिन अन्तिममा दोहोऱ्याएर हामीले चाहिँ इन्ड गर्न पनि सक्छौँ। यसमा कुनै कटिङ पनि राख्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। अब यसरी चाहिँ तपाईँहरूले एउटा यो बोल पहिला लेख्नुहोला अनि यसरी रिडिङ गर्नुहोला। 10 मात्राको झपताल होइन, तपाईँहरूले प्रकार 5 भनेर मैले नाम दिएँ, तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानलमा जोडिन नछुटाउनु होला। पुराना साथीहरूले पनि प्रतिक्रिया जनाएर साथ दिन नबिर्सनु होला। र यो भिडियो के कस्तो लाग्छ होइन, तपाईँहरूको प्रतिक्रियाको आधारमा मैले थप के सुधार गर्नुपर्छ सुधार गर्दै जानेछु। अहिलेलाई म यो च्यानलको यो झपताल प्रकार 5 भन्ने यो आजको कक्षाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।